दिउँसोको 3 बज्यो। हाम्रो होस्टेलको भाइ, रुमको भाइ भनौँ न, अपार्टमेन्टको भाइ अमृत आज सँगै कामबाट फर्क्यौँ। म सबिन थुलुङ राई अनि पुरानो होस्टेलको 3 टाइगर केटाहरू पनि हाम्रोमा आएको थिए। त्यो चाहिँ राजेन्द्र हो, बिचको राजु, अनि यता छेउको झोला बोक्ने गङ्गा। उनीहरू पनि खासमा यो एरियामा रुम खोज्दै खोज्दै आएर रहेछ। के तपाईँहरूले साकुरा भन्ने फुल देख्नुभएको छ जापानको? यही होला साकुरा। यो फुल्ने बेला आउँदैछ, ठुल्ठुलो रुख कहाँ कहाँ पाइन्छ देखाउँला। साकुरा नै हेरियो तर सानो एकदमै। मुखियामाको यो ओह्रालो ऊ त्यहाँदेखि यहाँसम्म ठ्याक्कै 1 मिनट लाग्छ साइकल पेल्नलाई। लेगको एक्सर्साइज पुरै हुन्छ। यसो डुल्न निस्केको यहाँ तल एउटा आस्था भन्ने नेपाली पसल छ, त्यसको अगाडि एउटा चाहिँ मन्दिर छ, त्यो मन्दिर भ्रमण गर्ने हो। त्यसपछि अनि यो उकालो चढ्दाखेरि हाइकिङ गए जस्तो लाग्छ है भाइ, हाइकिङै गए जस्तो लाग्छ। कहाँ गयो केटाहरू? के भयो टाइगर गङ्गालाई बाटो चिनेन?
काम जान लाग्यो, रुम बाटो देखाइदियो भनेर
मलाई ढिलो आयो कि जाउने यार तिमी यार।
ल ल है, ल लाग्यो।
ल जानु जाऊ।
टाइगर पनि मुखियामा आउने सम्भावना थियो तर आज रुम भेटेन।
बाटो मोड्यो यार।
के अब कहाँ बस्ने तिमी?
अब यहाँ के गरौँ त, पैसै छैन, होस्टेलतिरै बस्नु पऱ्यो।
टाइगरको यो भएन नि त, टाइगरको पर्सनालिटी त भएन नि त।
पर्सनालिटी भएन मलाई पनि थाहा छ, तर
सर्छु भनेपछि सर्नु पर्यो
होस्टेलमा बस्नै मन छैन क्या मलाई यहाँ,
है। सबिन दाई गएपछि केटाहरूको
त्यति खुसी छैन।
ल यो पनि होस्टेलै त होला, कालो बिरालो यार जापानको। अब हामी त्यो तिमी घुमेको छौ नि त्यो मन्दिर, त्यही मन्दिरमा घुमाउँ ल। फर्किँदाखेरि मोमो लिएर फर्किनु पर्ला यार।
यो किनेमा कस्तो छ?
त्यहाँ
साथ
ल
अहिले गएको होस्टेलमा
होस्टेलमा त
टाइगर राजेन्द्रको लागि यहाँ रुम हेर्न आइयो है।
उता
हाम्रो आस्थाको दाई हुनुहुन्छ,
त्यसलाई
दाईले यहाँ रिसाइकल सप पनि खोल्दै हुनुहुन्छ यहाँ।
तिमीले बसेर गर्ने
रिसाइकल सप हो र
मतलब सामानहरू यहीँबाट लाँदा हुन्छ, फ्रिजहरू रिजनेबल प्राइसमा।
साइकल चाहिँ
साइकल त
यहीँ रुमै यही हो दाइ कि रिसाइकल?
तिमीले बसेर गर्ने टेबल भनेको छ नि।
ए ओके, हेरौँ त।
ल थाहा छ है।
टाइगरको रुम चाहिँ यो रिपेयरको प्रोसेसमा रहेछ है।
मेरो रुम त अहिले
लेभलै बनाइदियो आज त हामीले भिडियो।
टन्नै रहेछ नि त रुम त, एउटा दुईटा
छ नि,
भिडियो बनाएपछि त सौदी हुँदैछ भनेपछि त हामी भइहाल्यो त।
किचन यता रहेछ।
सौदी गर्न आए जस्तो भयो आज। नमस्कार भन्छ नि म अब।
दाजु तिम्रो कति
नाइस छ ल यार रुम त,
भाइहरूलाई खोइ
मिलाउनुहुन्छ दाइले।
कति तिरेको तिमीले ठेला चाहिँ भाइ?
1.5 तिर्यो कि 2.5 तिर्यो भने त्यस्तै हो।
15 कि कति? 14, 15 कति?
टाइगर भाँडा चाहिँ उहाँको नै सुत्नु चाहिँ आउँछु यार म।
ल हुन्छ, ए सुत्नु त पुरा रुमै छ,
बिग वान यार।
किचन त यता रहेछ त यार।
यहाँ के पकाएर खाने
यो
यहाँ बनाउने
आज छुट्ने, आजै मान्छे हेर्न आएको थियो नि।
तपाईँहरूको हो यहाँ छोड्नु लाग्नु भयो? कता वर्क लगाउनु भयो तपाईँहरूले यो काममा? कुरुमा हो तपाईँहरू? हन्डा? ओके। सबिन दाईसँग आएपछि यहाँ अनि त्यसपछि हाम्रो आस्थाको दाईले चाहिँ रुम पक्का गरिदिइसक्नुभयो।
ए ल हुन्छ, भरे आऊ।
यो घरै पुरै चाहिँ नि अब टाइगरको कब्जामा।
नेपालमा बसे जस्तो भयो नि होइन?
म त रुममा भाडा तिर्ने त्यहाँ, बस्न आउने यहाँ हो।
5 बजे, 5 बजे पछाडिमा आऊ, भाइ पनि आउँछ 5 बजे।
अब 5 बजी यहीँ छु, यहीँ घुम्नु पर्छ। 4 बजिसक्यो अब।
साह्रै भइसक्यो। ल यसो हामी दाइ यता डाँडातिर घुम्छौँ, अनि फेरि झर्छौँ, अनि त्यहाँबाट मोमो लिएर जान्छौँ, अनि माथि बनाएर खान्छौँ। 47,000को रुम, 10जना चाहिँ नि सुत्न मिल्ने खालको छ कोठाहरू।
माथि 10 जना बस्नुहुन्छ नि।
खुसी भएर मन लागिसक्यो टाइगर राजेन्द्र खुसी छ केटो।
ल ल आस्थामा आन, आस्थामा। ल केटा पार्टी सार्टी हान्न ल, यहाँ फुल यहाँ रुम फिक्स हुनुपर्छ।
एनी टाइम यहीँ हो अब भाइ।
यहाँ फोन गरेर यसो झाडी साडीतिर भिडियो कल हान्दै कहीँ घर रुममा डिस्टर्ब भए चाहिँ गर्दा नि भने
दाइ पैसै छैन भन्यो भने फेरि हान्छु लात्ता। सब आस्थाबाट।
पैसा त त्यो त दाइले भाइहरूलाई दिनु पऱ्यो नि।
आस्था जिन्दाबाद हो।
सामान सब ल्याउने, राजेन्द्रकै नाममा सामान लिएर माथि लानु पर्यो म चाहिँ।
आस्थाले गरिदियो होला। ए दाइले भर्खर भन्दा चाहिँ अस्ति जस्तै भनेको सब सामान छोडिदिनु पऱ्यो। जापानमा चाहिँ मैले भन्नु खोजेको के भने अब मान्छेहरू भन्छन् कि घरको तनावले, ऋणको तनावले, गर्लफ्रेन्डको तनावले मान्छेहरू डिप्रेसनमा गयो, सुसाइड गर्यो भन्ने हुन्छ नि। खासमा चाहिँ मलाई के लाग्छ, मान्छेको बसाइ कस्तो छ, इन्भाइरोमेन्ट कस्तो ठाउँमा बसेको छ होइन, लवाइ खुवाइ कस्तो छ, कस्तो मान्छेसँग बस्यो भन्ने हिसाबले पनि मान्छे डिप्रेसनमा जान्छ होला जस्तो लाग्छ क्या मलाई त। किनकि त्यो अनुसार मान्छे मिल्ने साथी हुनु पऱ्यो। मान्छे रुममा एक दिन मिल्ने साथीसँग एक दिन मात्र मनमुटाव भयो भने पनि टेन्सन हुन्छ कि मान्छेलाई। सधैँ त्यस्तो मनमुटाव भइरह्यो अनि बस्ने ठाउँ पनि त्यस्तै भएन भने मान्छेहरू डिप्रेसनमा जाने, सुसाइड गर्नको कारण चाहिँ जापानमा त्यही नै जस्तो लाग्यो क्या मलाई।
यङ टाइगरले बल्ल बुझ्दैछ कुरा।
मेरो भनाइ चाहिँ त्यो हो।
बुढो टाइगरको विषयमा पनि केही भन नि त।
बुढो टाइगरले के गर्नु यार, भाइहरूले रुम सराउ सराउ भने भाइहरूले वास्ता नगरेर सट्ट सबिनदेखि निस्किसक्यो, अहिले भाइहरू अल्पत्र छ। त्यही त हो नि।
खोजियो त रुम अब यहाँ नजिक नजिकै।
जोस् सबिन दाईको नजिकै भयो, रुम चाहिँ फिक्स हुनु पऱ्यो, सबिन दाईको नजिकै भयो होला जस्तो छ होइन। अब रुम चाहिँ फिक्स भएन भने के भन्नु त होइन।
दाइको नजिक बस्दा फाइदा के छ पनि भनिदेऊ ल।
फाइदा यो सधैँ भ्लगमा देखिनु पाउँछ, त्यही त होला नि।
टाइगर भनेर चिन्न पाएको छ होइन।
माइक आफूलाई पनि देखाउनु हो।
त्यही हो, अब केटाहरू यहाँ भयो भने दाइको नजिकमा म्यानेज हुन्छ। यस केटाहरूलाई यसो कराउने ओर्ने, पैसा सापट दिने कहिलेकाहीँ, सामान त यहाँबाट ल्याइहालिन्छ।
राइट भइहाल्छ नि। सकेसम्म गर्ने उसमा हो क्या म पनि। आफूसँग नभएको टाइममा चाहिँ माग्ने, नभएको साथीलाई चाहिँ दिने।
ओके ल। खै टाइगर हाम्रो अमृत त कहिले फ्रेममा आउँदैन यार। टाइगर अमृतको फेरि आज एउटा युट्युबर भाइले बिहानै इन्टरभ्यू लिइसक्यो।
ठिक्क
अब धेर नलिउने भएर।
ल अब बल्ल खुसी भयो, अघिसम्म रुन लागेको थियो।
रुन त कहिले रुन्न टाइगरले, अब त्यही हो दाइ।
सबिन दाई के हो भन्दै आउँदै थियो केटाहरू। ठिक छ ठिक छ।
नेचर मान्छे भनेको त्यस्तै हुँदै रहेछ क्या। तर सबिन दाइले अहिले यसो रुम जान लाग्थेँ, रुम हेर्न जाउँ यसो जाउँ भनेको रुम फ्याट्ट पाइहाल्यो। चोक्टा खान अब के भन्ने हो
खुसी भएर केही भन्नै सकेको छैन।
यति त नभनिदिनु यार।
तर रुम फेरि अति बवाल पाएको छ है केटा।
खुल्ला होइन
टाइगर राजेन्द्रको यो चाहिँ नि रुमदेखि माथि घुम्न जाने ठाउँ पनि छ है, हल्का सानो पहाड, जिन्जा कि के अरे जिन्जा छ।
है, बवाली ठाउँ छ है।
जिन्जा भनेको चाहिँ अब भगवान्को घर, मन्दिर।
धेरै घरहरू कच्याङ कुचुङ भयो भने अलि मन पर्दैन कि, किनकि शान्त छ नि त होइन, वन जङ्गल पनि यताउता टक्क बिचमा भएको।
मेरो रुमभन्दा चाहिँ नजिकै हो यो, फेरि 2-3 मिनट नजिक भनौँ न
सबिन दाइलाई पनि त्यो रुम छान लगाएर यहीँ बोलाइदिन्छु ल होइन,
होइन। दाइले कसैलाई धोका दिँदैन, जस दाइ छ त
हामी सँगै त छौँ नि हो।
सँगै भए जस्तै त हो नि होइन। पछि गएको पनि एउटै पढ्नुपर्छ।
ए राजु यहाँ आएको छ कि नि कहिले?
अमृत
त्यो देख्दैन होला फेरि यार।
लोकेसन पठाइदिउँला। अब हामी चढ्दैछौँ पहाड है।
राजु सिङ्गल घर, राजु सिङ्गल कहाँ?
याकुसुकु गर्न त उन्नाइसमा
अब चट्ट यहाँबाट चाहिँ एक्सर्साइज पनि हुन्छ। यताबाट गाडी रहेछ, यताबाट हिँडेर रहेछ, हिँडेर जाउँ है।
हिँड्छ जाउँ।
अनि त्यसपछि सेन्दाईको दृश्य देखाउँछ हामी।
तर बवाल ठाउँ अहिले केटाहरूले हेर न।
मलाई अस्ति एकचोटि आएको थियो यहाँ, मम्मीले फुल्छ नि रातो,
यहाँ मलाई उहाँ पनि चढ्नु मन छ यार, उ त्यो उमाको टावरमा क्या,
ए यस्तो दामी फुल फुल्छ क्या
टावर। ल
फुलहरू
एकदम बवाल ठाउँ हेर्नु त
साकुरा,
अझै फुल्न बाँकी रहेछ, दामी फुल्छ।
ल ल चढौँ, पाइलाहरू अघि बढाउँ। जब हाम्रो जीवन चलायमान छ, हामी एक ठाउँमा बसिराख्यौँ भने केही पनि सिक्दैनौँ होइन, मोटाउँछौँ। तर हिँड्न थाल्यौँ भने हामीले नयाँ नयाँ ठाउँ देख्छौँ, एक्सर्साइज पनि हुन्छ, धेरै मान्छे पनि देखिन्छ।
निरन्तर आफ्नो प्रक्रियामा लागिपरौँ, लागिरहौँ भन्ने खालको चाहिँ उत्प्रेरणा मैले दिन्छु क्या सबैजनालाई, र आफू पनि गर्छु।
दार्शनिक टाइगर केही भन त, केही जीवन दर्शनको कुरा गर्दै ल।
जीवन दर्शनको कुरा यस्तो यस्तो साथीभाइहरू सधैँ सधैँ जसो भेटिन्न, भेट भएको टाइममा भेटी के अरे घुमिहालौँ, रमाइलो गरिहालौँ।
भगवान् भेटिन नि के भन्ने यार, रुम पनि एउटै, होस्टेल पनि एउटै, एरिया पनि एउटै, काम पनि एकै ठाउँमा।
मतलब भन्नाले अब काम पनि यस्तो ठाउँ पनि मिल्दैन
अनि मुखियामा सर्नुको फाइदा यही हो त, मन्दिरहरू छ। अब यहाँबाट फेरि सेन्दाईको दृश्य यस्तो राम्रो देखिन्छ कि मलाई त यार जापान आए जस्तो लागेको छैन, नेपालै आए जस्तो लाग्छ यार।
होइन।
है भाइ
होस्टेलमा बस्दाखेरि त मलाई यार जापानमै बसेको जस्तो लाग्छ। यो ठाउँ देखेपछि चाहिँ आफ्नै गाउँतिरै बसेको जस्तो भयो क्या, वन जङ्गल डाँडा काँडा।
है। उसलाई चाहिँ बरु अलिअलि नियङ्गो बोलेर भए पनि फिल भइरह होला होइन।
उसको डिपार्टमेन्ट, उसको भाषा बोल्नुको पछाडि त्यहाँ एकजना रहेछ नि त जापानिज, उसले साँच्चै पास गरे रहेछ के पढेरै।
हो र
त्यो हो, राम्रो बोल्दो रहेछ।
राइट साइका हान्दा रहेछ यार त्यो त। बोल्नु त म नि बोल्छु अहिले।
अँ तिमी पनि बोल्छ। केही नआउने यत्तिकै पास हुने चाहिँ म यो
होइन आउँदैन भन्नु त।
अलिअलि त बुझिन्छ। ल यति चढिसक्यो।
ल केटा हो लाग्यो अब
अँ ए भगवान्को घर आइसक्यौँ। ल
नै।
तिम्रो राजेन्द्रको नयाँ रुम त भगवान्कै घर तल रहेछ त।
खुट्टा यो भगवान् खुट्टा ढोगिहाल्ने यस्तो रुम
ल ढोका ढोका ढोका। उफ।
नहोला सायद देख्नु भएको छैन होला, म त्यस्तो ठाउँमा छु होइन।
अँ
यहाँ मन्दिरै मन्दिर, ढुङ्गाका विभिन्न संरचनाहरू बनाएको तपाईँहरूलाई म देखाउँछु। जापानको मन्दिर चाहिँ यस्तो हुन्छ होइन, काठै काठको बनेको हुन्छ।
अँ
दामी देखिन्छ हेर्नु न
हेर्नु अब यस्तो खालको संरचना बनाउन कम त टाइम लाग्यो होला त्यो ल, पत्थर काटेर क्या।
है त्यही त।
अनि
मन्दिर आएपछि चाहिँ जहाँको भए पनि एकदमै माइन्ड चाहिँ पिस हुन्छ, मन शान्त हुने है, रमाइलो हुने। यो मेरो रुमबाट 2-3 मिनट पनि टाढा छैन।
ल यार यस्तो ठाउँ रहेछ त यार,
दामी भिडियो पनि ठाउँ रहेछ नि त यहाँ।
यो मन्दिरको नाम के होला यार?
यस्तो बाबा ठाउँ रहेछ त यार।
मुखायामा आउनेले थोरै यो आस्था, नेपाली चर्चित पसल आस्थाको अगाडि चाहिँ अलिकति उकालो चढेर यहाँसम्म आउन सकिन्छ है।
केटाहरूले यार यो त सेन्दाई क्याफे बाबु रहेछ। ए हेर्नु त यतापट्टिको चाहिँ यो
अमृत कति सेकेन्ड टाइम कि फर्स्ट टाइम यहाँ?
फर्स्ट टाइम हो यहाँ तिमीलाई थाहा छ
कहिलेकाहीँ तनाव भयो भने चाहिँ यहाँ आएर भगवान्को दर्शन गर्ने।
यहाँ आएर यसो फ्रेस गर्दा हुन्छ। राजुलाई लोकेसन पठाउनु दाजु।
ओके ओके।
कफी खाने ठाउँ त छ बसेर।
अँ है टक्क छ।
राजु
अनि यहाँ खोला
लोकेसन सेयर गरेँ हेर त, लोकेसन सेयर गरेँ।
होइन, गजब छ है।
डेटिङ बस्नु दामी हुन्छ यार।
अँ
यो काठहरू काटेर कस्तो बनाएको छ यार, यस्तो दामी के।
है।
उता चिहान देखाउनु कस्तो छ यहाँको के अरे चिहानहरू।
अँ त्यो चियानहरू यहाँभन्दा जुम गर्दैन यार, यो 11ले।
यो सेन्दाई भयो भने सिटी चाहिँ राम्रै हो है, बवाल नै सिटी छ क्या।
सेन्दाई राम्रो छ। हाम्रो गाएको टावर हो त्यो। सेन्दाई चाहिँ सिटी अफ पिस है। त्यस्तो धेरै ठुलो सिटी पनि होइन होइन। ल हेर्न न पहाडमा हिउँ हिउँ हो त्यो, सानो चिटिक्कको ठाउँ हो क्या सेन्दाई चाहिँ। अनि यसलाई अब मिनी नेपाल भनेर उपमा दिँदा नि फरक पर्दैन हौ।
काहीँ खाली नै छैन,
सेन्दाई मिनी नेपाल।
दामी दामी।
राम बोलायो
त्यसमाथि सेन्दाईको मुखायामा चाहिँ नेपाली गाउँ। ल
आजकल।
ल
कहाँ हो?
बिदाको दिन अब यस्तो ठाउँमा आयो कि होइन, ठाउँ पनि बवाल नै छ कि होइन, एकदमै बवाल नै छ। अनि सबिन दाईको थ्रोबाट अब यस्तो ठाउँ देखेको पनि थिएन कहिले, यो ठाउँमा त आएको पनि थिएन कि होइन। यस्तो मन्दिर छ कि काठै काठको होइन। अनि यताबाट चाहिँ सेन्दाईको भ्यू पनि चाहिँ एकदमै बवाल नै देखिन्छ क्या। ल यतापट्टिको चाहिँ यो सेन्दाई हो होइन।
दाइले पठाइसक्नु भएन।
अनि
टाइगर के छ, ठिक छ नि?
ठिक छ त यार।
सेन्दाईको माहौल हेर्दै केटो टिकटकमा चाहिँ व्यस्त छ र यो एरिया हेर्दै मन्दिरतिर डुल्दै राजेन्द्र भाइ हाम्रो राजु र गङ्गाको लागि रुम फिक्स गरिसक्यो लगभग।
अनि
त्यस कारणले केटाहरू अब हाम्रो छिमेकी हुँदैछन् होइन। पहिला नि सँगै एउटै होस्टेल बसेको, म त खुसी छु। 2-3 मिनटको फरक हो।
दामी छ यतापट्टि
अनि अब टक्क चाहिँ नजिक नजिक खानासाना खाना आउजाउ हुन्छ, रमाइलो हुन्छ।
राम्रो छ सेन्दाई। हजुर के भन्न खोजेको नेपाल
यहाँनिर कस्तो दामी हिमाल देखिरहेछ होइन, तर क्यामेराले खिच्न सकिनँ। हिउँ जमेको टक्क राम्रो।
तिमी 80 नकटाउ के?
80 भन्दा नकटाउ भन्दैछ।
काट्यो भने त मन्दिर राखेर सबै।
अहिले अब यासुमी चलिरहेछ अनि जे होस् डबल काम हान्न पाइरहेछ केटाहरूले। भोक लाग्यो यार, जाउँ। टिकटकमा फेरि यो दुईजनाको जोडी यस्तो जम्या छ कि क्यामेराम्यान राजु, मोडलमा हाम्रो चाहिँ अमृत भाइ भाइरल छ। एक्टिङ पनि गर्छन् केटाहरूले यार। केटाहरूकै हेरेर मैले नि हल्का हल्का एक्टिङ गर्न सिकिरहेको छु। त्यो एक्टिङ गरेको भिडियो नि हालिदिन्छु ल।
अब यस्तो हेर्नुपर्छ दाइ, एक ग्याङ बनाएर यतातिर।
कब्जा कब्जा मुखैयामा कब्जा। राजु अघि खिचेको भिडियो देऊ ल मलाई। यिनीहरूले खिचेको भिडियो चाहिँ भाइरल हुन्छ हौ, छक्क पर्छु म।
को भन्ने भन न यहाँ।
फोन पनि राम्रो छ अनि जस एक्टिङ
त्यो दाइ म फेरि मेरो लास्ट फ्यान हो नि त, फेरि त्यो दाइ म लाइभ जाने बित्तिकै है यस्तो प्रशंसा हान्छ मेरो बाबा। यही सानोको के जाउँ न भनेको छु मलाई।
अब हेर्नु है,
क्यामराम्यानलाई मलाई यहाँ
राम्रो एक्टिङ गर्छ केटाहरूले, यत्तिकै हिँडिदिन्छ। अब ब्याकग्राउन्डमा सिटी छ, एउटा सेन्टिमेन्टल गीत हाल्यो कि अमृत फेरि भाइरल ल।
ल भयो ल।
अनि क्यामराम्यानलाई भाइरल नगराउने, एक्टिङ गरेर मात्र हुन्न नि दाइ फेरि।
मैले कपडा यही कपडामा कति
केटाहरूको अब यही हालिदिन्छु म टिकटकमा अहिले।
दाइ क्यामराम्यान पनि हुनुपर्छ नि फेरि, त्यत्तिकै एक्टिङ गरेर मात्र हुन्न नि।
अँ हो, राम्रो छ केटाहरूको, राम्रो छ, काममा कुरा गरिरहेको छ नि होइन।
दाइ
अँ
क्यामराम्यान पनि चाहिन्छ नि फेरि दाइ, यत्तिकै हुन्न नि त।
ल बस।
यस्तो खालको एक्टिङ गर्न आउने भए म पनि भाइरल हुन्थ्यो होला, आउँदैन।
ए अब माथि आइरहेको छु मैले
क्यामराम्यान पनि हो नि त फेरि।
समाचारै ठिक छ मलाई।
भिडियो माथि पनि राम्रो ठाउँ भिडियो बनाउने जस्तै।
चिसो भयो यार। अमृतको स्टाइलले हिँड्नु पर्यो अब।
हुन्छ।
मन
केटाहरूलाई है खोजी खोजी टाइगरले ठाउँमा यस्तो ठाउँमा ल्याएपछि आफ्नै पारामा मस्त केटाहरू भिडियो है उतापट्टि आमामामा थैट शाहरुख खान फलाउ हान्यो होइन।
1 2 3।
फेरि सबिन दाई चाहिँ आफ्नै काममा जस्तो सुकै रमाइलो ठाउँमा गयो भने सबिन दाई चाहिँ अलिकति हेऱ्यो यसो होइन, यसो यसो निहाल्यो, त्यसपछि आफ्नै काममा बिजी क्या।
टिकटकमा पैसा कमाउनु परेन,
अनि सबिन दाईको हामी अनि ल्यापटप कहिले किन्ने त,
ल्यापटप किन्ने हो।
जहाँ गयो नि जस्तो ठाउँमा गयो नि होइन सबिन दाई, यो समयले जुराएको हामीलाई अब नि समयले छुटाउन सक्छ त होइन, त्यो त
धेरै टाउको मैले धेरै गुमाएँ जस्तो लाग्यो।
केटाहरूलाई कति सरौँ है लास्टमा यहीँ आयो
आफै चाहनु पऱ्यो। हामी चाहिँ जो जता गयो नि, जस्तो ठाउँमा सऱ्यो नि, जुन ठाउँमा सऱ्यो नि, हामी चाहिँ सँगै त छौँ क्या।
तर होइन म माथि हामी त अब धेरै अगाडि बसेको, तपाईँले चाहिँ अलिकति सोचेरै रुम खोज्नुपर्ने हो। तपाईँले हामीलाई अलिकति खोजिहाल्नु भयो क्या।
हामी जे होस् हामी रुम सऱ्यो नि, हामी दिनको एक टाइम चाहिँ यसो भिडियो सिडियो कल गरेर पनि समय बिताउँछौँ होइन।
म त होटलमा बस्नै मन नलागेको
कहानीहरू
अनि
कसलाई?
होइन,
हाम्रो कहानी अर्कै छ।
केटाहरू गेटअप हानेर यो टक्क फोटाफोटा खिचेर फेरि भिडियो फेरि लुगा लाउँदैछन्
हामी सँगै बस्ने हो, सँगै हो। अब यहाँ पनि केटाहरू सँगै हो।
के यहाँ केटाहरू भयो भने सजिलो हुन्छ क्या
होइन।
म त त्यहाँ भाँडा मात्रै दिने, सुत्नै सुत्ने, खानै खाने
यस्तै त हो त।
अनि सबिन दाईको फेरि सुताइ पनि फेरि त्यस्तै
हो।
सब यतै हुन्छ, ऊ अर्को सर पनि यतै हो।
भएपछि
अब त्यहाँ भुइँमा पनि ओछ्यान राखिराख्नु पऱ्यो कि।
ल यो स्वर्गको टुक्रामा ल्याएपछि होइन, ओहो हेर्नु त कस्तो दामी देखायो अहिले त यहाँ सबिन दाई होइन। यो लस एन्जलस भएको भन्ने सिटी छ नि त्यस्तै लाग्छ क्या मलाई। त्यो लस एन्जलसको माथि त्यो सी you again भन्ने एउटा फास्ट एन्ड फ्युरियसको मुभीको एउटा सङ सुटिङ भएको क्या, विज खलिफा र चार्ली पाठकको होइन, ठ्याक्कै त्यही खालको यो वेस्टर्न बिल्डिङ चाहिँ त्यस्तै बिल्डिङ लाग्छ क्या होइन। त्यही गानाहरू हेरेको चाहिँ मलाई याद आउँछ क्या, त्यही हेर्न मन लाग्छ क्या फेरि मलाई।
राति कति 12-2 बजीसम्म लाइभ बसिरहेको थिएँ मैले, कोसँग बोलेको थिएँ होइन म गेस्टमा
अब एउटा स्टिकर हुन्छ नि त्यो के अरे मोबाइल राख्ने, के भन्छ त्यसलाई,
कस्तो स्टिकर मतलब
मतलब मोबाइल त्यो राख्ने के त्यो
स्टिकर भन्नु
त्यही हो।
यस्तो माथि माथि अर्को
ट्राइपड?
त्यो राखेर मस्त यहाँ लाइभ बस्ने होइन। अब 3 दिन काम छ के गर्नु होइन, फेरि काम पनि सबिन दाइको मेरो सँगै नै हो। 3 दिन काम छ, 4 दिन छुट्टी हुन्छ, गिटार ल्याउने अनि होइन त्यो ल्याउने अनि माथि लाइभ बस्ने सिक्ने, जे होस् बवाल नै ठाउँ छ क्या एकदमै।
अब गरिब
नेपालमै बसे जस्तो फिलिङ हुन्छ क्या मलाई। मलाई भन्नाले नेपालमा चाहिँ साथीभाइ यसो जङ्गलतिर जाने, कहिलेकाहीँ भोज जाने, कहिलेकाहीँ रक्सी खान जाने, बियर सियर बोकेर पार्टी होइन, त्यस्तै खालको याद आइरहेको छ क्या होइन यो ठाउँमा चाहिँ।
त्यो त छैन कि मेरो
केमा क्यापकटमा
जे होस् जहाँसम्म सक्सेस होस्, रुम चाहिँ
यस्तो हो कि मेरो जस्तो अब
सिधै यहाँ पनि हुन्छ है, एडिटमा
अब
जस्तै
जाने।
फिक्सै हुनु पऱ्यो। रुम फिक्स भएपछि हामी यति बस्छौँ होइन।
त्यहाँबाट मिल्छ कि, तर मैले चाहिँ यहीँबाट सिधै गर्छु कि यहाँबाट यहाँ जान्छु
अब
टिकटक देखेँ मैले त।
टिकटकमा सिधै यहाँबाट सिधै गरिदिन्छु मैले।
केटाहरू ठिक छ नि त। अब यहाँ
यहाँ लिङ्कै हुन्छ कि
टेम्प्लेटबाट
यो क्यापकटबाट के अरे ऊ के भन्छ त्यसलाई,
यहाँमा
ए
ऊ हेर्दैछन्
लिङ्कै हाले हुन्छ क्या।
सिनेमेटिक भिडियोहरूको
अरूको उमा जाने, युज टेम्प्लेट।
अँ अँ
हेर्दैछन् केटाहरू क्यापकटमा हालेर। यता राजु सर पनि हाम्रो सानो स्याल भाइ,
सानो सानो होइन, जे होस् पछाडिको कान्छो भए हो, कान्छो।
जे होस् कान्छो कान्छो भाइ, लास्ट हिरो भाइ हो नि त। फेरि यहाँ यो नभएपछि त यहाँ खानै रुच्दैन अनि होइन, त्यस्तो छ।
अनि यत्तिको त हुनु पऱ्यो नि।
अब टोली चाहिँ डेन्जर के
कान्छो भएन भए त खाने
ल भगवानको घरमा यसो घुमघाम गरियो, फोटोसोटो खिचियो होइन, मन शान्त बनायो।
राम्रो पनि छ।
अनि त्यसपछि अब फेरि हामी ओह्रालै
रुम चलेको केक काट्ने होइन
लाग्दैछौँ। ल
ए व्हाइट हाउस।
एकदम है, केक काट्ने
ल जे होस् दामी छ। गर्मी भयो भने यहाँ आएर हावा खानु पनि हुँदो रहेछ। अनि चराहरू कराएको सुनिराख्नु भयो होला।
केक काट्ने
आवाज चाहिँ प्रकृतिको आवाजै मिठो,
गाडी चाहिँ 2 लाख 3 लाख 40
कता नेपालको गाउँघरमा होइन चराहरू कराए जस्तो।
रुम कस्तो हुन्छ बन्द खालको हुन्छ नि त, त्यहाँ पुरै सिसा सिसा हो क्या।
सुरुदेखि अन्तिमसम्म यो भिडियो चाहिँ रुमको बारेमा हो है। रुम खोज्दै आएर छ भाइहरू, अनि त्यहाँ मिलेन, अनि मैले यिनीहरूलाई चाहिँ हाम्रो यहाँ एकजना नेपाली दाइकोमा ल्याइदिएको। रुम जे होस् राम्रो पायो, नजिक नजिकै रमाइलो हुन्छ। अघि भनिसकेँ रुमको बारेमा। ल अब फर्क्यौँ हामी। फर्क्यौँ त के भन्नु, 2 मिनटको बाटो, अरू के होइन। राजेन्द्रको लागि रुम फिक्स गरियो। यति भन्दै आजको भ्लग यहाँनिर सकिन्छ। सब्सक्राइब गर्नुहोला है त, टाइगरको फ्यानहरूले पनि सब्सक्राइब गर्नुहोला होइन।